त्यो थिएन त्यो।
त्यो निर्णय गरेर अनि बल्ल
हुन्छ।
मध्य प्रदेशका 1271 वडामा चाहिँ 136 पालिकालाई लक्षित गरेर बाँझो जग्गा उपयोग गरी नमुना कृषि विकास मोडल लागू गर्न कृषि समूह, सहकारी वा निजी साझेदारीमा एक पालिका एक कृषि उत्कृष्टता केन्द्र तयार गर्ने। अनि दोस्रोमा मध्य प्रदेशका प्रत्येक जिल्लामा नमुनाको रूपमा एक एकवटा खुला शैक्षिक पार्क तयार गर्ने। त्यस्तै मध्य प्रदेशको तथ्याङ्कलाई भरपर्दो र विश्वसनीय बनाउन आफ्नै डिजिटल तथ्याङ्क ब्याङ्क स्थापना गर्ने। वैदेशिक रोजगारबाट सिप सिकेर फर्केका जनशक्तिको लागि निर्माण गरी श्रम ब्याङ्क रूपमा परिचालन गर्दै सिपलाई रोजगारसँग जोड्ने कार्यक्रम ल्याउने। दिगो विकासको योजना तयार गरी स्वदेश वा विदेशका लगानी आकर्षण गर्न मध्य प्रदेश लगानी सम्मेलन गर्ने। मधेसमा सुशासनको जग स्थापित गर्न खोजमूलक पत्रकारिता प्रवर्धन गर्दै प्रदेश सरकार र मिडिया साझेदार कार्यक्रम सञ्चालन गर्ने एवं मधेसमा दर्ता भएका मिडिया कार्यरत पत्रकारहरूको दुर्घटना बिमा गर्ने। मधेसको खेल क्षेत्रलाई गतिशील बनाउन प्रदेश गौरवका आयोजनाको रूपमा रङ्गशाला निर्माण गर्ने र खेलाडीहरूलाई प्रोत्साहन भत्ता व्यवस्था गर्ने, प्रदेश स्तरीय खेलाडीहरूलाई प्रोत्साहन भत्ता गर्ने। आज यो चाहिँ हामी अब आउने नीति तथा कार्यक्रममा समावेश गरी यसलाई चाहिँ ल्याउने प्रयास गर्छौँ।